नमस्ते, स्वागत तथा अभिवादन। कार्यक्रम अतीतका पानाहरूको यो अर्को नयाँ श्रृङ्खलाको साथमा आज पनि म कुमार गौतम उपस्थित भइसकेको छु। कार्यक्रम अतीतका पानाहरूमा हामी तपाईँको आफ्नै कथा, आफ्नै व्यथा प्रस्तुत गर्ने गर्दछौँ। तपाईँकै दुःख अनि सुख, हाँसो अनि आँसु, मिलन अनि बिछोडका कथा हामी कार्यक्रममा प्रस्तुत गरेर तपाईँको दुःख बाँड्ने कोसिस गर्नेछौँ। दुःख बाँड्यो भने मन हलुङ्गो हुन्छ रे। हामी पनि तपाईँको दुःख सबै सामु बाँडेर तपाईँको त्यो दुखेको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। तपाईँका ती बिर्सनै नसकिने अतीत हामीलाई पठाउन चाहनुहुन्छ भने पत्राचारको लागि हाम्रो ठेगाना तपाईँले यसै भिडियोको सुरुमा र अन्त्यमा हेर्न सक्नुहुनेछ। कार्यक्रम अतीतका पानाहरूमा आजको बसाइमा मैले लिएर आएको छु सुशान्त काफ्लेका अतीतका पानाहरू। अब हामी उहाँका अतीतका पानाहरू कार्यक्रममा प्रस्तुत गर्दैछौँ। कथा यसरी सुरु हुन्छ। 2077 साल भदौ 9 गते उनलाई सामाजिक सञ्जालमा भेटे। सुरुमा हाम्रो कुरा कमेन्टमा भएको थियो। कमेन्टमा जिस्कदा जिस्कदै मैले उनलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ। केही समयपछि मेरो फ्रेन्ड रिक्वेस्ट पनि एक्सेप्ट भयो। लकडाउनको समय थियो, न केही काम न कतै जानु नै थियो। बस सामाजिक सञ्जाल चलाउने अनि दिन कटाउने गर्थे। उनले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नासाथ मैले हाई भन्दै म्यासेज गरेँ। उताबाट पनि हेलो भन्दै म्यासेजको रिप्लाई आयो। त्यसपछि मैले भने, के म तिम्रो परिचय पाउन सक्छु? उनले रिप्लाई गरिन्, यस स्योर, मेरो नाम काव्या धिताल, म काठमाडौँबाट अनि म अहिले प्लस 2 को एक्जामको पर्खाइमा छु। म पनि कक्षा 12 को परीक्षाको पर्खाइमै थिएँ। लकडाउनको कारणले कक्षा 12 को परीक्षा सरेको थियो, त्यसैले हामी दुवैजना परीक्षाको पर्खाइमा थियौँ। मलाई किन किन झन् उनको बारेमा धेरै कुराहरू थाहा पाउन मन लाग्यो। त्यसैले मैले भने, काव्या, हामी फोनमा बोलाउन है। उताबाट म्यासेज आयो, एकछिन ल। म पनि उनको फोनको पर्खाइमा बसेँ। केही समयपछि उताबाट फोन आयो। मैले पनि कपाल मिलाउन थालेँ। गलत काम त गरेको थिएन, तर कता कता यो मन डराउन थाल्यो। मैले डराई डराई फोन उठाएँ। उनको बारेमा सबै कुराहरू सोध्न थालेँ। उनको बोली यति मिठो थियो कि म त्यही बोलीमा लट्ठ परेँ। उनीसँग बोल्दा बोल्दै उनीसँगै अगाडि बसेर कुरा गर्न मन लाग्यो। आवाजको मिठासले गर्दा होला म त्यही सामाजिक सञ्जालको दुनियाँमा हराउन थालेँ। फोनमा बोल्दा बोल्दै हामी दुवैजना कति बेला निदाएछौँ पत्तै भएन। रूप रङ परी जस्तै हेरिरहँ घरिघरि जस्तै, उनी हाँस्दा चारैतिर खुसियाली छर्ने, फुलले पनि उनीबाटै सुवास भर्ने, रूपको मात्र होइन उनी मनको पनि धनी, थाहै नपाई कतिखेर प्यारो मान्छे बनी, थाहै नपाई कतिखेर प्यारो मान्छे बनी। म यो सारा दुनियाँ भुलेर हरपल उसैलाई सम्झिन थाले। खाँदा, बस्दा, सुत्दा, पढ्दा उसैको यादले सताउन थाल्यो मलाई। उसलाई केही हुँदा यो मन रुन्थ्यो र उनी खुसी हुँदा यो मन मुस्कुराउँथ्यो। दिन प्रतिदिन झन झन उनको यादले मलाई सताउन थाल्यो। मलाई उनीसँग माया बसेको पत्तै भएनछ। मलाई उनको बोयफ्रेन्ड छ कि छैन भनेर जान्न मन लाग्यो। एक दिन मैले जिस्कँदै सोधेँ, काव्या, तिम्रो बोयफ्रेन्ड छ कि छैन? उनले हाँसेको स्टिकर पठाउँदै भनिन्, छैन नि। अलिअलि भए पनि यो मन ढुक्क भयो। दिनहरू बित्दै थियो। हामी दिन प्रतिदिन झन झन धेरै बोल्न थाल्यौँ। एक दिन मैले म तिमीलाई माया गर्छु भनेर प्रस्ताव राखेँ। उनी पनि मुस्कुराउँदै भनिन्, केटी मान्छे हुँ, दुई चार दिन बोलेकै भरमा कहाँ म हुन्छ भन्न सक्छु। केही समय देऊ, म तिमीलाई बुझ्ने कोसिस गर्छु अनि सोचौँला। मेरो मन मान्दै मानेन अनि म उनलाई दिनदिनै सताउन थालेँ। हामी एकचोटि भेटौँ अनि रिलेसनमा बसौँला भनिन्। हामीले इक्जामपछि भेट्ने निर्णय गर्यौँ। त्यसपछि हामीले आफ्नो फेसबुक आइडी साटासाट पनि गर्यौँ। एकअर्कालाई बुझ्दै गयौँ। मैले काव्या भन्दा उनी रिसाएर मलाई मेरो नामले होइन, मायाले अरू नै नाम भन भनिन्। त्यस दिनबाट मैले उनलाई बेबी भनेर बोलाउन थालेँ। उनको मम्मी बाबा पनि आफ्नै मम्मी बाबा हो जस्तो महसुस हुन थाल्यो। मलाई लाग्न थाल्यो मेरो जीवनको टर्निङ पोइन्ट उनी नै हो। परीक्षा नजिकिएकोले परीक्षाको तयारी पनि गर्नुपर्ने थियो। केही महिनापछि हाम्रो परीक्षा हुने भयो। मलाई परीक्षा सकिनेको खुसी भन्दा पनि उनलाई अब छिट्टै भेट्न पाइन्छ भन्ने धेरै खुसी थियो। परीक्षा दिन जाने दिन बिहान मलाई कल गरेर उनीले नै उठाउँथिन्। दिनको सुरुवातमै उनलाई देखेपछि मेरो पुरै दिन राम्रोसँग बित्थ्यो अनि परीक्षा पनि। पहिलोचोटि उनलाई भेट्न जाँदा मैले गिफ्ट लगिदिए। उनी पनि खुसी हुन्छन् होला भन्ने लाग्यो। परीक्षाको अन्तिम दिन म चितवन झर्ने निर्णय गरेँ। साथीहरू कराउँदै थिए, आज कलेज जीवनको अन्तिम दिन, गाडीमै रमाइलो गर्नुपर्छ भन्दै थिए। तर पनि यो मन कहाँ मान्थ्यो र। म चितवन झरेर उनलाई एउटा हुड्डी, सुज, चक्लेट अनि एउटा औँठी किने। एक दुई दिन बितिसकेको थियो। म काठमाडौँ कति बेला पुग्छु र उनलाई भेट्छु भन्ने आतुर थियो मनमा। म उनलाई भेट्न यति आत्तिसकेको थिएँ कि यदि सपनीमा उनी आउने भए म निदाएर नै जिन्दगी बिताइदिन्थेँ। म उनको लागि पागल भइसकेको थिएँ। तर यसमा उनको के दोष? कहिलेकाहीँ उनको फेसबुक आइडीमा म्यासेजहरू पढ्दा मेरो मन दुख्थ्यो अनि उनलाई भन्दा शङ्का नगर न भन्थिन्। शङ्का होइन माया, चिन्ता छ तिम्रो। यो दिल जिद्दी छ, भन्छ हरदम तिमी नै चाहिन्छ। परीक्षा सकिएको एक हप्ता भइसकेको थियो। एक दिनको कुरा हो, मेरो साथी सुशील अचानक बेलुकी 4 बजे आएर सुशान्त काठमाडौँ जाउँ भन्न थाल्यो। उसको पनि उता काम रहेछ। यही मौकामा मैले पनि घरमा सोधेर हामी राति घरबाट काठमाडौँको लागि निस्क्यौँ। म पनि खुसी हुँदै बेबीलाई किनिदिएको सामान लिएर बस चढे। उनलाई पनि म आउँदैछु है सानो भनेर म्यासेज लेखेँ।
तर म काठमाडौँ पुग्दासम्म एक पटक पनि उनको कल आएन। रातिको समय भएर होला भन्ने मैले सोचेँ। बिहान 3 बजे कलङ्कीमा झरेर सुशीलको दाईको घरमा गएर सुत्यौँ। राति अनिदो भएकोले भोलिपल्ट भेट्ने निर्णय गर्यौँ। त्यस रात मलाई पटक्कै निद्रा लागेन। मोबाइलमा उसैसँग बोल्दा बोल्दै निदाएछु। बिहान भयो। समय हेरेको 7 बजेको रहेछ। त्यसपछि मैले उनलाई सोधेँ, म कति बजे आउँ भनेर। 10 बजे कलङ्कीबाट हिँड्नु, म चाबहिलमा हुन्छु भनिन्। समय बित्दै थियो, मन डराइरहेको थियो। बिहान 9:30 बजे खाना खाएर मेरो साथी सुशील र म रेडी हुन थाल्यौँ। सुशीलले जिस्काउँदै भन्यो, ह्यान्डसम भएर जानुपर्छ है। अनि म पनि फेसवासले मुख धुन थालेँ, दाँत माझेँ अनि कपाल मिलाएँ। उनले भने झैँ हुड्डी, ट्र्याक र कन्भर्स लगाएर घरबाट म र मेरो साथी निस्क्यौँ। दुईटा हातमा सामान, मनमा डर अनि अनुहारमा खुसी लिँदै कलङ्कीबाट बस चढेँ। जसोतसो मनलाई शान्त बनाउँदै झ्यालको सिटमा बसेँ। म ढिलो भयो कि भन्ने डरले बेला बेलामा उनलाई फोन पनि गरेँ। काठमाडौँको ठाउँ थाहा नभएकोले चाबहिल आयो कि आएन भन्ने डर पनि लागिरहेको थियो। झ्यालबाट बाहिर हेर्दा जो कोही देखे पनि उनी जस्तै लाग्न थाल्यो। केही छिनपछि बसको सहचालकले चाबहिल आएको कुरा जानकारी गराए। उनले चाबहिल भन्नासाथ मेरो मनमा डर पैदा भयो। बसबाट झर्नलाई ढोकासम्म के आएको थिएँ। ढोकाबाट उनलाई देखेँ। उनी टाउकोमा हात लगाएर बसेकी रहेछन्। उनलाई देख्नासाथ मलाई खै के भयो के, मलाई त्यहाँ ओर्लने आँट नै आएन। हामी त्यहाँबाट अर्को चोकमा गएर झर्यौँ। त्यहाँबाट हिँड्दै हामी उनी भएको ठाउँमा आयौँ। उनीसँगै उनको साथी पनि रहेछन्। मैले उनलाई हेरेँ अनि उनले मलाई हेरिन्। म लजाएर पछाडि फर्किएर आफ्नो मुख छोपेँ। म उनको त्यो सुन्दरतामा हराइसकेको थिएँ। उनको त्यो सुन्दरतालाई बयान गर्न मसँग कुनै शब्द नै पाइन। कालो हुड्डी, निलो जिन्स अनि कालो कन्भर्स लगाएर आएकै रहेछन्। आँखाको कालो गाजल, अनुहारमा हल्का श्रृङ्गार अनि उनको त्यो पर्फ्युमको सुगन्धले मलाई झन् लट्ठै बनायो। जुन हेर्ने रहर मेरो, फूल हेर्ने रहर उनैलाई देखेपछि सकिएको हो। मान्छे सानी सानी पातली निकै राम्रै लाग्यो मलाई। म त्यहाँबाट निशब्द भएँ। अब कहाँ जाने भनेर हामी कुरा गर्न थाल्यौँ। काठमाडौँमा गोकर्ण भन्ने ठाउँ रहेछ, त्यहीँ जाने सल्लाह भयो। उनको साथी, म अनि मेरो साथी ट्याक्सीमा चढेर हामी गोकर्ण गयौँ। त्यहाँ एउटा राम्रो रिसोर्ट रहेछ। मैले ल्याएका सबै गिफ्ट उनलाई दिएँ। उनी निकै खुसी भइन्। उनको मुहारमा त्यो खुसी देखेर म झनै खुसी भएँ। मैले गिफ्ट दिनासाथ उनले मलाई अङ्कमाल गरिन्। उनको त्यो अङ्गालोको न्यानो स्पर्श म कसरी बयान गरौँ? साँच्चै भन्नुपर्दा जीवनमै पहिलो पटक कसैले आफ्नो ठानेर अङ्कमाल गरिरहेको थियो। मेरो पनि त कोही छ सुख दुःखमा साथ दिने भनेर मनमा नै खुसी भएँ। जीवनमा जस्तो सुकै परिस्थिति आए पनि म उनलाई खुसी राख्छु भन्ने सोच आयो। उनकै हातले मेरो पेट भरियोस्, उनकै काख मेरो सिरानी होस्। थाहा छैन मेरो जीवन कहाँबाट सुरु भयो, तर चाहना यति भयो कि अन्त्य उनैमा आएर होस्। उनको त्यो मिठो साथ पाएर, उनलाई खुसी देखेर मेरो हजारौं पीडा फिक्का भयो।
उनीसँग एकैछिन बस्दा त यति खुसी पाएँ भने जिन्दगी नै उनीसँग बिताउँदा झन् म कति खुसी हुन्छु होला भन्ने मनमा लाग्यो। अब त मलाई मृत्युभन्दा पनि उनलाई गुमाउँछु कि भन्ने डर लाग्न थाल्यो। दिन बित्दै थियो। हामीले सँगै फोटो खिच्यौँ, टिकटक बनायौँ। त्यो दिन मेरो लागि जीवनकै अविस्मरणीय दिन हुन पुग्यो। त्यो उनको साथले मेरो खुसीको सीमा नै थिएन। अब घर फर्कने बेला भयो। फेरि ट्याक्सी चढेर चाभैल चोक गयौँ अनि छुट्टिने बेला आयो। मनमा लाग्यो कि अब फेरि कति दिनपछि भेट हुने होला। फेरि अर्को मन बोल्यो कि धत लाटा, सधैँभरिको लागि छुट्टिने हो र, फेरि भेट भइहाल्छ नि। जहाँ उनी त्यहीँ मेरो धड्कन हुनेछ, कहीँ न कहीँ त आखिर मिलन हुनेछ भन्दै म र मेरो साथी साथीको दाइकोमा फर्क्यौँ। त्यस दिन राति म एकदम गहिरो सोचमा डुबेँ। लाग्दै थियो यदि मेरो घर यहीँ भइदिएको भए उनलाई दिनदिनै यी आँखाले हेर्न पाउँथे, यी हातले छुन पाउँथे। मेरो पनि सानैबाटको सोच थियो, 12 पछि काठमाडौँ आएर फिल्म कलेज पढ्छु भन्ने। त्यस दिनदेखि मेरो दुईवटा सपना भए। मेरो पहिलो सपना कलाकार बन्ने र अर्को उनीलाई आफ्नो बनाउने। त्यस दिनदेखि मेरा लागि काठमाडौँ काठमाडौँ रहेन, सपनाको सहर बन्यो। सोच्दा सोच्दै कति बेला निदाएछु पत्तै भएन। बिहान उठ्नासाथ साथीले भन्यो, मेरो काम सकिएकै छैन, अझ एक दुई दिन बस्न पर्छ। यो सुनेर म पनि खुसी भएँ अनि उनलाई भने, बेबी म अझ एक दुई दिन काठमाडौँमै बस्ने भएँ, फेरि भोलि हामी भेटौँ न है। मलाई घरबाट निस्कन गाह्रो हुन्छ, त्यही पनि म प्रयास गर्छु ल भनिन्। केही बेरपछि उनले पनि हुन्छ भनिन्। भोलि फेरि हिजोकै ठाउँमा भेटौँ न ल। म पनि खुसी हुँदै हुन्छ भने। म त योपालि सिम्पल ड्रेसमा आउँछु, चप्पल लगाएर भनिन्। लाटी, तिम्रो पहिरनसँग मलाई माया भएको होइन, तिमीसँग हो। तिमीले जे जस्तो लगाए पनि तिमी मेरो आँखाको नानी हौ भने। त्यस दिन राति म र मेरो साथी बजारमा निस्क्यौँ। साथीलाई चस्मा चाहिएको रहेछ। त्यसपछि हामी चस्मा पसलमा गयौँ। त्यो चस्मा पसलमा लेडिज जेन्ट्स सबैको लागि चस्मा पाउँदो रहेछ। मलाई लाग्यो भोलि फेरि भेट्न जाँदैछु, एउटा उनको लागि चस्मा लिइदिन्छु अनि एउटा आफ्नो लागि पनि लिन्छु। मैले उनको लागि र मेरो लागि चस्मा लिएँ। त्यसपछि हामी त्यहाँबाट निस्कियौँ। रात धेरै नै भइसकेको थियो। हामी घर गएर खाना खाएर सुत्यौँ। बिहान भयो। पहिले चाहिँ मुख धोएर खाना खाएर दाँत माझेँ अनि हामी घरबाट निस्क्यौँ र फेरि त्यही ठाउँमा भेट भयो। नजिकैको क्याफेमा बसेर कफी पिउँदै कुराकानी गर्थ्यौँ। त्यस दिन पनि फोटो खिच्यौँ हामीले र टिकटक पनि बनायौँ। त्यस दिन साथीलाई अर्को ठाउँमा पनि जानुपर्ने भएकोले हामी अलि छिटो क्याफेबाट निस्क्यौँ। काव्या र उनको साथीलाई पनि पढाइको बारेमा बुझ्नु रहेछ। मलाई उनीसँग छुट्टिन मनै लागेको थिएन। पछि पछि लाग्दै म उनी गएको कन्सल्टेन्सीसम्म पुगेँ। त्यहाँ उनले सबै बुझिसकेर निस्किने बेलामा मेरो जुत्ताको तुना उनैले बाँधिदिन्। त्यो माया देखेर मलाई निकै खुसी लाग्यो। त्यहाँबाट निस्केर हामी साथीको कामको लागि गयौँ। साथीको काम त्यही दिनमा नै सकियो अनि ऊ भोलिपल्ट आफ्नो घर फर्कने भयो। तर मलाई अमन दाइले म भोलि काठमाडौँ आउँछु, तिमी घर गएर बस, हामी सँगै फर्कनुपर्छ भन्नुभयो। म अमन दाईको घर वसुन्धरा गएँ। अब दाईसँग फर्किने भएकोले मसँग फेरि 2-3 दिनको समय बाँकी थियो। मैले फेरि काव्यालाई, बेबी हामी फेरि भेटौँ न भने। उनले पनि केही गाह्रो नमानी हस् भनिन्। मैले राति नै अमन दाईलाई म भोलि साथीलाई भेट्न जानु छ भने। दाईले पनि हुन्छ भन्नुभयो। भोलिपल्ट म खाना खाएर निस्कनलाई रेडी हुँदै थिएँ। त्यति बेला दाईले जिस्काउँदै भन्नुभयो, गर्लफ्रेन्ड भेट्न जान लागेको हो कि के हो भाइ? मैले दाईलाई ढाँट्नै सकिनँ अनि मुस्कुराउँदै हो दाई भने। बरु यहीँ घरमै बोलाउ न, यहीँ खाना खाउँला अनि भाउजू तिमी म अनि तिम्रो गर्लफ्रेन्ड घुम्न जाउँला। उनलाई कम्फर्टेबल लाग्दैन होला दाई, म एक्लै भेटेर आउँछु भने। दाईले आफूले ल्याएको चक्लेट मलाई दिएर लौ यो लगेर देऊ भन्नुभयो। त्यो चक्लेट लिएर म घरबाट निक्लेँ। वसुन्धराबाट चाबेल पुगिसकेपछि एकैछिन वेट गरेँ। एक्कासी सुशान्त भनेको आवाज सुने। उनको साथी र उनी मलाई बोलाउँदै रहेछन्। खुसी हुँदै गएर त्यो चक्लेट उनको हातमा राखिदिएँ। त्यसपछि हामी फेरि क्याफेमा गएर बस्यौँ। केही बेरपछि घुम्न जाउँ न भनेर निस्क्यौँ। उनलाई पानी खाने बोतल चाहिएको रहेछ। त्यसपछि हामी भाटभटेनी गयौँ। त्यस दिन पनि निकै रमाइलो भयो। मलाई थाहा थियो कि यसपटकको लागि यो अन्तिम भेट हो भनेर। भोलि म पनि घर जानु छ। अब कहिले भेट हुने हो थाहा थिएन। त्यसैले यो मनले उनलाई छोड्नै मानेको थिएन। मैले उनलाई केही पैसा दिँदै भने, लौ राख। तर उनले त्यो पैसा राख्न मानेनन्। हुन त सुनको हरिण देख्दा लोभिएकी सीता सुनकै लङ्का पाउँदा पनि बसिनन्, किनकि माया बिना धन सम्पत्ति फिक्का छ। मलाई उनैले चाबहिल चोकबाट गाडी चढाइदिन्। म गाडीमा बसेर पनि फर्कँदै देखिन्जेलसम्म उनलाई नै हेरेँ। केही छिनपछि उनी विलीन भइन्। म पनि वसुन्धरा फर्किएँ। भोलि बिहानै नवलपरासी जाने हो भाइ भनेर दाइले भन्नुभयो। भोलिपल्ट बिहान 3 बजे नै हामी घरबाट निस्क्यौँ। गाडीमा बस्दा पनि मैले उनलाई सम्झिरहेको थिएँ। थानकोट कट्नासाथ उनीबाट टाढा भएको महसुस गरेँ। निकै नरमाइलो लाग्यो। उनीलाई सोच्दा सोच्दै म गाडीमै निदाएछु। एकैछिन भए पनि निकै मिठो थियो निदमा देखेको सपना अनि उनको साथ। म घर पुग्दासम्म पनि उनले मलाई एकपटक फोन गरेनन्। मेरो मन दुख्यो। सुशान्तको सु अनि काव्याको भ्या जोडेर हामीले सुभ्या नाम बनायौँ। धेरै टाढा भएर पनि हाम्रो माया बढ्दै गइरहेको थियो। झन्भन्दा झन मजबुत हुँदै गयो। म उनलाई कहिले बिर्सन नसक्ने भइसकेको थिएँ। उनी मेरो मुटुमा सधैँको लागि कैद भइसकेकी थिइन्। मेरो मन मुटुले उनलाई टाढा जानै दिँदैन। मेरो जीवनमा उनले धेरै खुसियाली ल्याइदिन्। यति छोटो समयमा उनीसँग म यति खुसी छु भने सधैँको लागि साथ पाएँ भने म झन् कति खुसी हुन्छु होला। म अब उनी बिनाको मेरो भविष्य सोच्नै नसक्ने भइसकेको थिएँ। मेरो भविष्यको हरेक प्लानमा उनी सामेल हुनेछिन्। हाम्रो परीक्षाको रिजल्ट पनि आयो। म परीक्षामा राम्रो अङ्क ल्याएर पास भएँ अनि उनी पनि पास भइन्। म अब काठमाडौँ गएर पढ्छु भन्ने थियो, तर विदेश गएर पढ्ने भनेर घरमा कुरा भयो। म पढ्नको लागि काठमाडौँ जान पाइनँ। हुन त कुरा विश्वासको हो। माया त जसले पनि गर्छु भन्छ उनलाई माया गर्छु र त विश्वास छ, तर यो दुनियाँमाथि होइन। के थाहा उनलाई मबाट टाढा लान्छ कि भन्ने पनि डर लाग्थ्यो। म झन आत्तिएँ। उनी अरू कोही केटासँग बोल्दा पनि मलाई रिस उठ्थ्यो। यही कुराले हाम्रो मन मुटाव हुन थाल्यो। बोलीमा मिठास नहोला, तर बनाएर बोल्न आउँदैन मलाई। बेला बेलामा हाम्रो झगडा हुँदा जाऊ हाम्रो ब्रेकअप भयो भन्थिन्। मलाई नराम्रो लाग्थ्यो। जीवनमा सबैभन्दा फकाउन गाह्रो त्यो मान्छेलाई हुने रहेछ जो रिसाएको पनि हुन्न अनि बोल्दैन पनि। म सानो सानो कुरामा पनि खुसी हुन्छु भने सानै कुरामा दुखी पनि हुन्छु। सम्बन्ध हो, झगडा त भइहाल्छ नि मायामा। झुक्नु कुनै ठुलो कुरा होइन। हेर, त्यो घाम डुब्छ मात्र जुनको लागि। म पनि त्यो घाम जस्तै भएको थिएँ, सधैँ उनको लागि, उनको माया पाउनको लागि। अनि म पनि घाम जस्तै डुब्न थालेँ। जति झगडा भए पनि हामी बोल्न छोडेनौँ। केही समयपछि लकडाउन पनि खुल्यो। म बाहिर जानको लागि बिहान बिहान पिटी क्लास जान थालेँ। म क्लास जाँदा, घर फर्किँदा, बाटोमा कोही देख्दा कसैमा आँखा जाँदैनथ्यो। म आफूले आफैलाई महसुस गरेँ, एक्लो हुँदा त हर कोही याद आउँछ, तर सबैको बीचमा हुँदा पनि उसैको यादले मलाई सताउँथ्यो। हँसाएपछि सबै हाँस्छन्, तर एक्लो हुँदा उसैलाई सम्झिएर अनुहारमा मुस्कान आउँथ्यो मेरो। धेरै टाढा जान सक्छु दुनियाँदेखि, तर उनीदेखि टाढा हुन निकै गाह्रो थियो मलाई। उनलाई स्वास्थ्यको धेरै समस्या भएकोले त्यति धेरै सताउन पनि मन लाग्दैन थियो, तर यो मन मान्दैन थियो। पछि जे छ त्यसैमा खुसी हुन सके। मेरो पनि त पीडा छुट्टै छ नि, उनले पनि बुझिदिए हुने नि। उनी पहिले र अहिलेमा धेरै फरक भइन्, किन मलाई आजसम्म पनि थाहा भएन। सधैँ मिल्न सक्दिनँ उनीसँग, तर केही पल जरुर बिताउने गर्छु उनको यादसँग। केही दिन पहिलेको कुरा हो, काव्याले म्यासेज गर्दै भनिन्, म मर्छु अब चाँडै, म मरे भने मेरो बाबाको केयर गर है तिमी। यो सुन्नासाथ मेरा आँखा रसाए। यस्तो कुरा नगर न है, काव्या छैन अब, म हुन्छु नि हजुरहरूसँग भनेर मेरो मम्मी बाबालाई भन है भनेर मलाई म्यासेज गरिन्। तिमीलाई केही हुँदैन, म सबैलाई हेर्छु बेबी, नाइ मलाई छोडेर कहीँ नजाऊ तिमी। तिमी मेरो घरमा छोरी भएर आऊ, बुहारी होइन। म पनि तिम्रो घरको ज्वाइँ होइन, छोरा बन्नेछु। मेरो लागि आफ्नो जन्मघर छोडेर आउँछु भने म पनि दुइटै घरको जिम्मेवारी उठाउन सक्छु भन्दै म्यासेज रिप्लाई गरेँ। जस्तो जे भए पनि हाम्रो सम्बन्ध पहिलाकै जस्तो छ जस्तो लाग्दैन मलाई। मैले धेरै सोचेर पनि होला, मेरो मन किन किन यत्तिकै दुखिरहेको हुन्छ। यो मनमा मलम लगाएर निको पार्देऊ न है सानो, मसँग जे छ सबै तिम्रो नै हो। मबाट पनि त गल्ती भयो होला, अन्जानमा केही भने होला, माफ गरिदेऊ न है मलाई। कुनै दिन तिमीबाट पनि गल्ती हुन सक्छ। आशा र निराशाको बीचमा अल्झिएको छ जीवन। तिम्रा सयौं फोटो अनि भिडियो मेरो मोबाइलमा कैद भएका छन् अनि तिमी मेरो मनमा। हरेक आमा बुबाको लागि छोरा आशा हो भने छोरी सास हो। सानो, यो आशालाई नतोडिदेऊ, म पनि त्यो सासलाई रोकिदिने छैन। ठूला सपना, मनभरि पीडा अनि काँधमा जिम्मेवारीसँगै दौडिएको छ यो जिन्दगी। दुःखमा साथ देऊ सानो, जिन्दगीको हरेक खुसी तिम्रो सामु राख्ने प्रयास गर्छु। म अन्धकारमा हुँदा हात दिएर उज्यालोमा तानेकै हौ तिमीले। बिन्ती छ, फेरि त्यही अन्धकारमा नफालिदेऊ न मलाई। अब हामी सँगै मिलेर उज्यालो छर्नुपर्छ। कुरा भाग्यमा आएर अड्किन्थ्यो, नत्र कुनै प्रयास छोड्दिन तिमीलाई पाउनलाई। माया कति छ भनेर दुनियाँलाई देखाउनु छैन, बस तिमीलाई सताउँदा तिमीले बुझिदिए पुग्छ। फेरि पनि भन्छु सानो, तिमी पहिलाको जस्तै भइदेऊ न है। मलाई मेरो हरेक शब्दसँग प्रेम छ, किनकि हरेक शब्दमा तिमी छौ। जति तिम्रो तारिफ गरे पनि कम नै हुन्छ। आशा छ एक दिन सबै ठिक हुनेछ। धेरै माया अनि मिठो सम्झना। फेरि पनि छिट्टै भेट्ने आशा मनमा पलाइरहेको छ। उही तिमीलाई धेरै माया गर्ने मान्छे सुशान्त काफ्ले। मित्रहरू, भर्खरै हामीले कार्यक्रममा वाचन गर्यौं सुशान्त काफ्लेका अतीतका पानाहरू। कार्यक्रमको माध्यमबाटै हामी कामना गर्छौं तपाईहरूको भेट फेरि चाँडै होस् अनि तपाईहरूको यो जोडी कहिल्यै नछुटोस्। यतिखेर हामीलाई जति पनि साथीहरूले सुन्दै हुनुहुन्छ, तपाईँको जीवनमा पनि कुनै त्यस्ता अतीतका पानाहरू छन्, अतीतका घाउहरू छन्, अतीतका पलहरू छन्, जुन अतीतले तपाईँलाई बारम्बार पीडा दिइरहेको छ, दुखाइरहेको छ भने पठाउनुहोस् न तपाईँका ती अतीतका पानाहरू। हामी यसै गरी तपाईँका ती अतीतका पानालाई कार्यक्रममा प्रस्तुत गरेर तपाईँको दुखेको मनलाई हलुङ्गो पार्ने कोसिस गर्नेछौँ। पत्रचार गर्नको लागि हाम्रो ठेगाना तपाईँले यसै भिडियोको सुरुमा र अन्त्यमा हेर्न सक्नुहुनेछ। यति भन्दै अब आजको लागि कार्यक्रमबाट मैले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रम अवधिभर मलाई सुनेर साथ दिनुभयो, तपाईँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अब फेरि अर्को अतीतका पानाहरूमा भेट्ने बाचा गर्दै आजको लागि कार्यक्रमबाट कुमार गौतम ओझेल पर्छु। तपाईँको बाँकी समय शुभ बितोस्। हवस् त, नमस्ते, शुभरात्रि।